टिपिकल कल्चरल ड्रेस चाहिँ लगाएर देखाउने छु। ल हेर्नुहोस् त। हेलो हेलो, लासो फ्याफुल्ला अनि नमस्ते सबैजनालाई। Welcome back to Clothing in Nepal YouTube channel होइन। ल साथीहरू, आज चाहिँ भने म तपाईँहरूलाई तामाङको टिपिकल कल्चरल ड्रेस चाहिँ लगाएर देखाउने छु। कलर कलरमा चाहिँ यहाँ मैले टक्क मिलाएर राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सुरुमा हाम्रो घ्या रहेको छ, त्यसै गरी यहाँ लुङ्गी रहेको छ, अनि यो भयो चोली, यो भयो फुर्का, अनि त्यसै गरी त्यहाँ हाम्रो रसुवाको टोपी पनि रहेको छ। कमन गाइस, रसुवाको टोपी निकालौँ हाम्रो गर्लहरूको लागि। ल रसुवाको टोपी पनि हामीसँग अहिले टन्नै अभाइलेबल, ओ my God, available रहेको छ। यो ग्रिन कलर, निलो कलर, अनि this one is maroon color I think होइन। अनि ब्ल्याक कलर पनि छ। ब्ल्याक कलर खोलिसकेको रहेछ, खोलेको दिउँ न होइन साथीहरू। ल ओके, म चाहिँ तपाईँहरूलाई कलर कलरमा चाहिँ यो बुट्टाहरू लगाएर देखाउँछु, सो हेर्नु होला है त। फर्स्ट कुन कलर लगाउँ भने फर्स्ट रातै लगाइदिउँ न होइन। ल साथीहरू, यो चाहिँ हाम्रो रातोमा मल्टी कलर ह्यान्डवर्क भरेको छ होइन, एकदमै राम्रो। यो चाहिँ 36 साइजमा हो, किनकि मेरो साइज चाहिँ 36 हो। ओके, यहाँ लगाएर हेरौँ, खालि पनि यतापट्टिबाट खिच त। ल सुरुमा चाहिँ हामी अब यो मरुन कलरदेखि स्टार्ट गर्छौँ। यो चाहिँ हाम्रो गोल्डन वर्क भरेको यति राम्रो, ल तपाईँहरूले हेर्न सक्नुहुन्छ डिजाइन पनि होइन, एकदमै राम्रो भराइमा राम्रो चोली रहेको छ यो मरुन कलरको। ल लगाएर हेरौँ है त साथीहरू। हाम्रो कतिजनाले चाहिँ अब यो ट्रेडिसनल ड्रेसहरू कसै कसैलाई अब उहाँहरूलाई लाउने तरिकाहरू थाहा हुँदैन नि त, सो म त्यो तरिका पनि बताइदिन्छु, अनि सो हेर्नु होला भिडियो। यो ब्रासलेटले ल्याङ गऱ्यो एकछिन है साथीहरू। ल यस्तो झकास देखिन्छ नि तपाईँहरूले चाहिँ अब यो चोलीको चाहिँ साइज साइज कलर कलरमा पाउनुहुन्छ। म चाहिँ तपाईँहरूलाई कलर कलरमा लगाएर देखाइदिन्छु। मैले अहिले लगाएको साइज चाहिँ 38 साइज हो। सो अब तपाईँहरूलाई 40, 42, 34, 36 कुन कुन साइजमा चाहिन्छ हामीसँग चाहिँ त्यो सबै साइजहरू अभाइलेबल रहेको हुन्छ है। यो चाहिँ हाम्रो क्वार्टरमा रहेको छ होइन। यसो चुरा सुरा लाउँदाखेरि पनि राम्रो देखिनु पर्यो नि त होइन। ल यो यसरी लाउने है त साथीहरू। पहिला यो चारैवटा तुना बानियो यसरी। अब दोस्रो नम्बरमा कुन लाउनु पर्यो, यो लुङ्गी, ऱ्याफरवाला लुङ्गी हेर्न सक्नुहुन्छ। यो लुङ्गी लाउनलाई पनि एकदमै सजिलो छ होइन। यो चाहिँ मुजावाला लुङ्गी हो, हामीले मुजा बनाएर राखेको छौँ। अनि त्यसै गरी ल यसलाई चाहिँ यसरी लगाउने हो है, यसलाई यसरी बेरिदिने। सजिलो छ क्या यो, खास गरी यो लुगाहरू लगाउनको लागि केही झन्झटै छैन, एकदम सजिलो। ल यतिको लाएपछि त ए पटुकी चाहिँ ल्याउनु भुलेछ यार साथीहरू, पटुकी पनि लाउनु पर्छ है। अनि अब चाहिँ भने घ्या, यसलाई चाहिँ घ्या भनिन्छ है साथीहरू। यो चोली भयो, यो लुङ्गी भयो। हेर्नुहोस् त ल, मलाई लुङ्गीले कति राम्रो देखेको, यतिको पनि कति राम्रो देखेको छ क्या है साथीहरू। ल यो भयो पटुकी है त। वाउ, ल अब कसै कसैले चाहिँ पुरा यो घ्या र फुर्का लाउन चाहनुहुन्न भने पनि पाइन्छ होइन। ल यतिको हेर्नुहोस् त, वाउ कति राम्रो। मलाई त यतिले पनि एकदमै राम्रो देखेको छ होइन। अब ल नेक्स्ट स्टेपमा चाहिँ हामी घ्या लगाऊँ है। ल यो रहेको छ हाम्रो घ्या चाहिँ
मेरो कपाल फुल्यो भने हेरेको।
यसरी यसरी लगाउँछ। ल यो घ्या चाहिँ यसरी बाँड्ने हो कि कसरी बाँड्ने हो, रुक्नु है।
कपाल फुल्यो भने हेरेको बुढी।
यसरी चाहिँ बाँड्ने हो है साथीहरू, यसरी बाँड्ने हो। जुन यो चौडाइ छ नि, यो चौडाइ लेन्थ र ब्रेथ भनेर पढ्नु भयो होला नि, के ब्रेथबाट बाँड्नु पऱ्यो है, नो लेन्थ है। अनि त्यसपछि ल अनि यताबाट अर्को यसबाट चाहिँ यसरी घुमाएर यतापट्टि बाँध्ने। एकदम सजिलो छ है साथी। तुना बाँधेर हामीले तपाईँहरूको सहजताको लागि र एकदम छिटो र छरितो हुनको लागि नै हामीले यसरी घ्या पुरा सिलाएर राखिदिएको छौँ। ल घ्या पनि भयो। अब हामीले चाहिँ अर्को स्टेपमा भने यो फुर्का लाउनु पर्छ, एकदमै राम्रो झुमझुमे फुर्का। वाउ कति राम्रो हेर्नुहोस् त ल। आहा, अब यसलाई यसरी पछाडिबाट ल्याएर बाँधेर ला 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 यसरी दामी हुन्छ है साथीहरू। ल वाउ, ल फुर्का पनि बाँधिँदैछ होइन। फुर्का बाँध्नलाई त झनै एकदमै सजिलो साथीहरू, यो यसरी ट्याक्क बाँध्ने मात्र भयो। ल हेर्नुहोस् त, अब फाइनल टचअप भनेको चाहिँ हामीले टोपीले दिनु पर्यो है त। निलो लुङ्गी छ भने चाहिँ हामी यो लुङ्गीसँग म्याच गराएर बनाऊँ होइन त। ल वाउ, हेर्नुहोस् त कति राम्रो रसुवाको टोपी, एकदमै राम्रो। यो चाहिँ ह्यान्डवर्कले भरेको हो है साथीहरू, स्ट्रेट फ्रम रसिया भन्न लाग्यो त झन्डै, रसुवा रसुवा। ल यो रहेको छ हाम्रो रसुवाको टोपी and the Tamangni cultural dress is ready. Tamangni ready भइसक्यो साथीहरू। ल तपाईँहरूलाई पनि यस्तो राम्रो राम्रो कल्चरल ड्रेसहरू अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ क्लोदिङ नेपालले सम्झिनु होला है त। यो चाहिँ मैले लगाएको मरुन कलरको र निलो लुङ्गी भयो। अब यसो अब तपाईँहरू ब्ल्याक कलरको लुङ्गीमा लाउन चाहनुहुन्छ भने पनि हामीसँग छ ब्ल्याक कलरको लुङ्गी। हेर्नुहोस् ल, कसै कसैलाई ब्ल्याक मनपर्छ नि त, मलाई जसरी नै, मलाई चाहिँ सबै कालो मनपर्छ के। ल हेर्नुहोस् त, वाउ। ल तपाईँहरू ब्ल्याक कलरको लुङ्गी लाउन चाहनुहुन्छ भने नि मिल्छ है यो निलो लुङ्गीको सट्टामा। अथवा तपाईँहरू यो नेभी कलरको लुङ्गी लाउन चाहनुहुन्छ भने पनि मजाले मिल्छ है त। ल सबै मुजा हालेको एकदमै राम्रो क्वालिटीमा, आहा कति राम्रो सिलाइमा। ल साथीहरू पुरा यस्तरी लाउन सक्नुहुन्छ। एकछिन मेरो अलिक ओभर जोसले यो फुर्का फुत्क्यो साथीहरू। ल अब लुङ्गीको कलर अप्सन टन्नै छ। ल हेर्नु, सी ग्रिन कलरमा छ, त्यसै गरी रेड कलरमा छ, त्यसै गरी डार्क ग्रिन कलरमा छ। अब चोलीको पनि कलर अप्सनको कुरा गर्ने हो भने चाहिँ हामीसँग ल म ब्ल्याक कलरको रहेको छ, म तपाईँलाई खोलेरै देखाइदिन्छु है त। यो रहेको छ हाम्रो ब्ल्याक कलरमा एकदमै राम्रो बुट्टा भरेको, हातमा पनि बुट्टा भरेको छ। ल साथीहरू, कसलाई चाहिँ कुन कुन कलर मनपर्छ हजुरहरूले अर्डरको लागि चाहिँ हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नु होला। हाम्रो वाट्सएप नम्बर चाहिँ हामीले यता साइडमा राखिदिएको छौँ क्याप्सनमा। सो हेर्नु भएर हाम्रो वाट्सएप नम्बरमा हजुरहरूले अर्डर बुकिङ गर्न सक्नुहुन्छ। हाम्रोमा चाहिँ अनलाइन डेलिभरीको पनि सुविधा रहेको छ है। अनि त्यसै गरी वा व्हाइटमा गोल्डन बुट्टा भरेको, ल हेर्नु साथीहरू, एकदमै राम्रो रहेको छ। ल अनि यो चोली भयो, फुर्का र घ्या चाहिँ उही नै लाउने हो। अब अरू कलर अप्सन भनेको तपाईँको टोपीमा रहेको छ है। यो मैले लगाएको ब्लू कलर भयो, यो तपाईँको ग्रिन कलरमा रहेको छ। यसै गरी हाम्रो यो ब्ल्याक कलरमा रहेको छ। No, this one is maroon. अनि यो रहेको छ ब्ल्याक कलरमा है त। ल यति चारवटा टोपी चाहिँ चारवटा कलर अप्सनमा अभाइलेबल रहेको छ भने चोली र लुङ्गी टन्नै अभाइलेबल रहेको छ। सो हाम्रो क्लोदिङ इन नेपालको युट्युब च्यानललाई हजुरहरूले लाइक, सब्सक्राइब र कमेन्ट गर्नु होला। अनि त्यसै गरी यस्तो राम्रो राम्रो टिपिकल ड्रेस आवश्यक परेमा चाहिँ ट्याक्क लगाएर क्लोदिङ इन नेपाललाई नै सम्झिनुहोस् है त। ल हेर्नुहोस् त, बाई।